स्वागत छ। आज हामी एउटा निकै चर्चामा रहेको विषयमा कुरा गर्दैछौँ। यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग।
हो, एकदमै धेरैले कुरिरहेको परियोजना।
यसको सञ्चालन तयारी लगभग अन्तिम चरणमा पुगेको छ अरे। अनि विशेष गरी आउँदै गरेको दशैंलाई लक्षित गरेर केही निर्णयहरू पनि भएका छन्।
दशैंलाई नै टार्गेट गरेर?
हो। आज हामीले मुख्य रूपमा हेर्ने भनेको यो सुरुङ मार्ग खुल्ने तत्कालको योजना के हो, यसको पछाडि के कारण होला, हैन, अनि यसले तुरन्तै कस्तो असर पार्न सक्छ भन्नेमा नै हो। अब सबैभन्दा पहिलो र ठूलो खबर नै हेरौँ न, यो सुरुङ मार्ग दशैं अघि नै, मतलब कम्तीमा आंशिक रूपमा भए पनि सञ्चालनमा ल्याउने रे।
ए हो र, दशैं अघि नै?
यो सुन्दा त धेरैलाई खुसी लाग्यो होला, हैन, खास गरी दशैंमा काठमाडौँ बाहिर जाने आउनेहरूलाई।
त्यो त पक्कै पनि।
स्रोतले के भन्छ भने त्यो अन्तिम तयारीहरू जस्तै बत्ती राख्ने, रङ लगाउने कामहरू
ती सबै सकिएछन्।
सकिएको रे, फ्लाइओभरहरूमा पनि। त यो दशैं अघि भन्ने टाइमलाइन कति महत्त्वपूर्ण छ त? चाडपर्वको चाप त छँदैछ, तर यसले अरू केही सङ्केत गर्छ कि?
हो, यो समय छनौट निकै रणनीतिक देखिन्छ। मतलब दशैंमा काठमाडौँ उपत्यकाबाट बाहिरिने र भित्रिने गाडीको चाप त एकदमै बढी हुन्छ नि।
एकदमै।
त्यो बेला सुरुङ मार्ग खोल्नु भनेको त यसको क्षमता परीक्षण नै सबैभन्दा गाह्रो अवस्थामै गर्नु जस्तो भयो।
हो त नि।
अनि सडक विभागले निर्माण कम्पनीसँग कोअर्डिनेट गरिरहेको कुराले पनि के अरे जसरी नै दशैं अगाडि सक्नुपर्ने प्रेसर जस्तो देखिन्छ।
ए,
यो खालि सुविधा दिने कुरा मात्र होइन, सायद यो परियोजना टाइममै सकियो भनेर देखाउने त्यो पोलिटिकल will वा प्रेसरको कुरा पनि हुन सक्छ। तर यस्तो पिक टाइममा सिस्टम टेस्ट गर्नु आफैमा एउटा रिस्क लिनु पनि हो।
तपाईँले रिस्क लिनु भन्नुभयो, यो चाखलाग्दो छ। यति महत्त्वपूर्ण, यति धेरैले आशा गरेको परियोजनालाई सबैभन्दा व्यस्त समयमा टेस्ट रन गर्नु कतिको ठिक होला त?
त्यही त।
स्रोतले त अन्तिम चरणका काम, त्यो बत्ती रङरोगन सकियो भन्छ, तर हतारमा खोल्दा त्यो सुरक्षा वा म्यानेजमेन्टमा केही कमजोरी देखिने सम्भावना हुँदैन र? अझ यो त पुरै नयाँ सिस्टम हो।
रिस्क त पक्कै हुन्छ, होइन र? कुनै पनि नयाँ इन्फ्रास्ट्रक्चर चलाउँदा सुरुका दिनमा केही प्राविधिक वा व्यवस्थापनका समस्या आउनु त नौलो कुरा भएन।
त्यो त हो।
तर दशैं जस्तो एकदमै धेरै चाप हुने बेला सानो समस्याले पनि ठूलो असर पार्न सक्छ। जस्तै मानौ न, सुरुङभित्र गाडी बिग्रियो भने त्यसले त पुरै ट्राफिक नै रोक्न सक्छ नि।
हो त नि, जाम भइहाल्छ।
सायद यही रिस्कलाई सोचेर होला स्रोतले अरू व्यवस्थापकीय निर्णयहरू भएको पनि भनेको छ। त्यसमा हामी पछि कुरा गरौँला। तर हो, यो त ट्रायल बाई फायर जस्तै भयो, सबैभन्दा कठिन परीक्षामै पास हुनुपर्ने जस्तो।
अनि अर्को महत्त्वपूर्ण घोषणा पनि छ। चाडपर्व अवधिभर, मतलब दशैंको समयमा यो सुरुङ मार्ग प्रयोग गर्दा पैसा नलाग्ने रे, निशुल्क।
ए, फ्रीमै?
निशुल्क। यो कस्तो कलम हो? के यो खालि दशैंको उपहार मात्र हो त? के यसको पछाडि अरू केही उद्देश्य छ?
यसलाई खै विभिन्न तरिकाले हेर्न सकिन्छ होला। पहिलो त यो पक्कै पनि यात्रीहरूलाई चाडपर्वको बेला राहत दिने र सरकारप्रति अलिकति पोजिटिभ फिलिङ ल्याउने कोसिस हो।
त्यो त होला नि।
दोस्रो, यो एक किसिमको सफ्ट लन्च स्ट्राटेजी पनि हो, होइन? नयाँ सिस्टमसँग बानी पर्न टाइम लाग्छ।
हो।
अब निशुल्क भएपछि धेरै मान्छेले प्रयोग गर्न हिचकिचाउँदैनन्। यसले गर्दा सुरुङ मार्ग चलाउने बानी पार्न र सुरुवाती फिडब्याक लिन पनि सजिलो भयो।
ए, फिडब्याकको लागि पनि।
त्यो पनि हुन सक्छ। अनि तेस्रो, यसले सुरुङ मार्ग प्रयोग गर्न प्रोत्साहन गरेर त्यो पुरानो घुमाउरो बाटोमा पर्ने चापलाई कम गर्ने आशा पनि होला।
ठिक हो।
तर यसले फेरि अर्को प्रश्न पनि उठाउँछ, भविष्यमा शुल्क लगाउँदा आउन सक्ने त्यो असन्तुष्टिलाई चाहिँ अहिले कसरी म्यानेज गर्ने होला?
हो नि, अहिले फ्री बानी परेपछि पछि पैसा तिर्न गाह्रो मान्लान् कि? यो निशुल्क अवधिको कुरा गर्दा के यो सामान्य प्र्याक्टिस हो? ठूला परियोजना खुल्दा सुरुमा निशुल्क गर्ने अनि पछि शुल्क लगाउने चलन कतिको छ?
त्यस्तो चलन।
के स्रोतले दशैंपछि के हुन्छ भनेर केही संकेत दिएको छ?
स्रोतले त दशैंपछिको योजनाबारे स्पष्ट केही भनेको छैन, खालि चाडपर्व अवधिभर निशुल्क हुने कुरा मात्रै छ। अब संसारभरि हेर्ने हो भने कतै कतै प्रमोसनल पिरियडका लागि कम शुल्क वा निशुल्क गरिन्छ, कतै चाहिँ पहिलो दिनदेखि नै तोकिएको शुल्क लागू हुन्छ।
ए।
नेपालकै लागि भन्दा यो निशुल्क अवधिले सुरुङ मार्गलाई पपुलर बनाउन त पक्कै मद्दत गर्छ।
तर यसको लङ टर्म फाइनेन्सियल मोडालिटी के हुन्छ, कहिलेदेखि कति शुल्क लाग्छ भन्ने कुरा त भविष्यको नीतिगत निर्णयमै भर पर्ला। अहिलेलाई त ध्यान दशैंको सहजतामा मात्रै देखिन्छ।
ल, अब अर्को महत्त्वपूर्ण निर्देशनमा जाउँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले एउटा स्पष्ट निर्देशन दिनुभएको छ रे। दशैंमा काठमाडौँ बाहिर जाने यात्रुवाहक सार्वजनिक सवारी साधनलाई यो सुरुङ मार्ग प्रयोग गर्ने व्यवस्था मिलाउनु।
ए, सार्वजनिक गाडीलाई मात्रै?
हो, सार्वजनिकलाई। यसले त टार्गेट ग्रुप र प्राथमिकता निकै क्लियर पारेको छ नि, होइन र? किन सार्वजनिक सवारीलाई मात्र यस्तो प्राथमिकता दिएको होला?
हो, यो निर्देशनले धेरै कुरा प्रष्ट पार्छ जस्तो लाग्छ मलाई। पहिलो, यसले सबैभन्दा धेरै सङ्ख्यामा यात्रा गर्ने आम मान्छे जो पब्लिक ट्रान्सपोर्टमा डिपेन्डेन्ट छन्, उनीहरूलाई सिधै फाइदा पुर्याउने लक्ष्य देखिन्छ।
त्यो त हो।
दोस्रो, दशैंमा बाहिरिने चाप म्यानेज गर्न यो एउटा रणनीतिक कदम हो। एकैचोटि धेरै यात्रु बोक्ने बसहरूलाई नयाँ र छिटो बाटो दिँदा समग्र ट्राफिक व्यवस्थापनमा ठूलो फरक पर्न सक्छ।
तेस्रो, यसले निजी गाडीभन्दा सार्वजनिक यातायातलाई प्राथमिकता दिएको सङ्केत गर्छ, कम्तीमा यो चाडपर्व अवधिका लागि, होइन त?
हो, त्यस्तै देखियो। यसले निजी गाडी लिएर जानेलाई सायद पुरानै बाटो जानुपर्ने अवस्था आउन सक्छ, जसले गर्दा सुरुङ मार्गमा अनावश्यक चाप हुनबाट रोक्न पनि सकिन्छ होला। तर यहाँ बाहिर जाने मात्र भनिएको छ, भित्रिने बारे चाहिँ स्पष्ट छैन।
यो बाहिर जाने सार्वजनिक सवारीलाई प्राथमिकता दिने कुरा सुन्दा त राम्रो लाग्यो, तर यसको इम्प्लिमेन्टेसन कतिको सजिलो होला? के सबै पब्लिक बसहरूलाई कम्पलसरी यही सुरुङबाट पठाउन सकिएला र?
त्यो त गाह्रो छ।
यसले सुरुङ मार्गको मुखमा वा भित्रै अर्कै किसिमको जाम बनाउने रिस्क हुँदैन? स्रोतले त्यो सिस्ने खोला र बलम्बु फ्लाइओभरको कुरा गरेको छ। के ती संरचनाहरू यति धेरै सार्वजनिक गाडीको चाप एकैचोटि थेग्न तयार छन् त?
तपाईँले एकदमै प्र्याक्टिकल प्रश्न उठाउनुभयो। निर्देशन दिनु एउटा कुरा भयो होइन, त्यसलाई सफल बनाउनु अर्कै कुरा।
त्यही त।
सबै सार्वजनिक गाडीलाई एउटै बाटोमा फोकस गर्दा कन्भर्जेन्स पोइन्टमा, मतलब जहाँ धेरैतिरबाट गाडी आएर एकै ठाउँमा जम्मा हुन्छन्, त्यहाँ जाम हुने सम्भावना त एकदमै धेरै हुन्छ। सुरुङ मार्गको क्यापासिटी लिमिटेड हुन्छ। एकै पटक कति गाडी छिर्न सक्छन् भन्ने फिक्स हुन्छ। त्योभन्दा बढी गाडी पुगे भने त लाइन लाग्नु स्वाभाविकै हो।
हो।
फ्लाइओभर र एक्सेस रोडहरू कति इफेक्टिभ छन् भन्ने कुराले पनि यसको सफलता निर्धारण गर्छ। अझ सुरुङभित्र कुनै गाडी बिग्रियो वा एक्सिडेन्ट भयो भने इमर्जेन्सी रेस्क्यु र म्यानेजमेन्ट कति छिटो हुन्छ भन्ने कुराले पनि ठूलो अर्थ राख्छ। यो निर्देशन सफल हुन त यातायात व्यवसायी, ट्राफिक प्रहरी र सडक विभागबीच एकदमै राम्रो कोअर्डिनेसन चाहिन्छ।
हो, कोअर्डिनेसनको कुरा गर्दा यो निर्देशन सिंहदरबारमा बसेको एउटा हाई लेभल मिटिङपछि आएको हो रे, जसमा यातायात व्यवस्था विभाग, सडक विभाग, सिक्युरिटी निकाय अनि यातायात व्यवसायहरू पनि थिए रे।
ए, सबैजना?
सबै सरोकारवालाहरू। यसले के देखाउँछ भने यो खालि मन्त्रीको एकल निर्णय होइन, बरु एक किसिमको सामूहिक प्रयास जस्तो देखिन्छ। त्यो मिटिङले सुरुङ मार्ग प्रयोग बाहेक अरू पनि महत्त्वपूर्ण निर्णयहरू गरेको रहेछ, होइन त?
एकदम सही भन्नुभयो। त्यो मिटिङले सुरुङ्ग मार्ग सञ्चालनलाई सफल बनाउन चाहिने अरू सपोर्ट सिस्टममा पनि ध्यान दिएको देखिन्छ। स्रोत अनुसार दुईवटा मुख्य निर्णय भएका छन्।
के के रहेछन्?
पहिलो, देशभरका सडकहरूको अवस्था 24 घण्टा निगरानी गर्न अनि समन्वय र व्यवस्थापन गर्न सम्पर्क व्यक्ति सहितको कन्ट्रोल रुम चलाउने जिम्मा सडक विभागलाई दिएको छ।
ए, कन्ट्रोल रुम।
दोस्रो, नयाँ बस पार्कदेखि लिएर देशका मुख्य राजमार्गहरूमा सुरक्षा व्यवस्था कडा पार्न प्रहरी गस्ती बढाउने र थप प्रहरी परिचालन गर्न गृह मन्त्रालयलाई अनुरोध गरिएको छ।
ए।
यी निर्णयहरूले सुरुङ्ग मार्ग खोल्ने कामलाई एउटा ठूलो यातायात र सुरक्षा योजनाको अङ्गको रूपमा हेरिएको देखाउँछ।
यो कन्ट्रोल रुमको कन्सेप्ट चाखलाग्दो छ। 24 घण्टा निगरानी, समन्वय, सम्पर्क व्यक्ति, सुन्दा त निकै इफेक्टिभ लाग्छ। तर यसको वास्तविक कार्यान्वयन कस्तो होला? के यो साँच्चै देशभरका सडकको रियल टाइम जानकारी राख्न र तुरुन्तै कोअर्डिनेट गर्न सक्ने होला त?
गाह्रै छ जस्तो लाग्छ।
पहिलाका अनुभवहरू हेर्दा यस्ता संयन्त्रहरू कति प्रभावकारी भएका छन् र? के यो दशैंका लागि मात्र हो वा यसले भविष्यमा स्थायी ट्राफिक व्यवस्थापन प्रणालीको बेस बनाउन सक्छ?
यो कन्ट्रोल रुम कति सफल हुन्छ भन्ने कुरा धेरै कुरामा भर पर्छ, जस्तै विभिन्न ठाउँबाट इन्फर्मेसन कति छिटो र सही आउँछ।
आएको इन्फर्मेसनलाई एनालाइज गरेर तुरुन्तै डिसिजन लिने र सम्बन्धित निकाय जस्तै ट्राफिक प्रहरी, सडक मर्मत टोलीलाई निर्देशन दिने क्षमता कति हुन्छ।
हो, त्यो महत्त्वपूर्ण हुन्छ।
अनि विभिन्न सरकारी निकायहरूबीच रियल टाइममा कोअर्डिनेसन कति सजिलो हुन्छ। यी सबै च्यालेन्ज हुन्। पहिला पनि यस्ता प्रयास नभएका होइनन्, तर तिनीहरूको प्रभावकारिता खासै देखिएको छैन।
त्यस्तै हो।
यदि यो दशैंको प्रयास सफल भयो र यसबाट सिकेका कुराहरूलाई संस्थागत गरियो भने यो भविष्यको लागि एउटा राम्रो सुरुवात हुन सक्छ। तर स्रोतले यसलाई दशैं लक्षित भनेको हुनाले यो स्थायी हुन्छ कि हुँदैन भन्न अहिले नै गाह्रो छ।
अनि सुरक्षाको पाटो, प्रहरी गस्ती बढाउने, थप प्रहरी परिचालन गर्ने, यो त चाडपर्वमा हुने सामान्य प्रक्रिया जस्तै पनि हो नि।
हो, सामान्यतया।
तर यसलाई सुरुङ मार्ग सञ्चालनसँग जोडेर हेर्दा यसको विशेष अर्थ के लाग्छ? के नयाँ बाटो खोल्दा सुरक्षा चुनौतीहरू फरक हुन सक्छन्?
सामान्यतया चाडपर्वमा यात्रा गर्ने मान्छे बढ्दा चोरी, लुटपाट, ठगी जस्ता घटना बढ्ने सम्भावना हुन्छ, त्यसैले सुरक्षा बढाइन्छ नै। तर सुरुङ मार्गको सन्दर्भमा थप सुरक्षा चुनौतीहरू हुन सक्छन्, जस्तै नयाँ बाटो भएकोले मान्छेहरूलाई बानी नहुन सक्छ। सुरुङभित्र जाम हुँदा वा गाडी बिग्रदा आउने अप्ठ्यारो स्थिति म्यानेज गर्नुपर्ने हुन सक्छ।
ए, त्यो पनि हो।
सार्वजनिक गाडीलाई प्राथमिकता दिँदा निजी सवारीवाला वा अरूले नियम तोड्न सक्ने सम्भावनालाई रोक्नुपर्ने हुन सक्छ। अनि सुरुङ मार्गको इन्ट्रान्स र एक्जिट पोइन्टमा ट्राफिक व्यवस्थापन र सुरक्षा मिलाउनु पनि महत्त्वपूर्ण हुन्छ।
हो त नि।
त्यसैले बढेको सुरक्षा गस्ती खालि अपराध रोक्न मात्र होइन, समग्र ट्राफिक व्यवस्थापनलाई सजिलो बनाउन र केही नराम्रो घटना हुन नदिन पनि केन्द्रित हुनुपर्छ जस्तो लाग्छ।
त्यसो भए यी सबै जानकारीलाई एक ठाउँमा राखेर हेर्दा दशैंअघि नागढुंगा सुरुङ मार्गको सम्भावित सञ्चालन एउटा ठूलो इभेन्ट जस्तो देखिँदैछ।
हो।
यो केवल एउटा बाटो खोल्ने कुरा मात्र होइन, यो त सार्वजनिक यातायातलाई प्राथमिकता दिने, सुरुमा निशुल्क सेवा दिने, राष्ट्रिय स्तरमा निगरानी र समन्वय गर्ने कन्ट्रोल रुम मार्फत अनि सुरक्षा व्यवस्था कडा पार्ने एउटा प्याकेज जस्तो देखियो।
हो, एउटा प्याकेज नै हो।
तत्कालको लागि यस योजनाका मुख्य जोखिम र सम्भावित फाइदाहरू के के हुन सक्छन् त, जसरी स्रोतले देखाएको छ?
एकदम। यो एउटा बहुआयामिक योजना हो। सम्भावित फाइदा त स्पष्टै छ। दशैंमा घर जाने लाखौं यात्रुहरूले, खास गरी सार्वजनिक गाडी प्रयोग गर्नेहरूले छिटो र सजिलो यात्रा अनुभव गर्न सक्ने भए। त्यसले काठमाडौँ भित्रिने बाहिरिने मुख्य नाकामा वर्षौंदेखि भोग्दै आएको जामको समस्यालाई केही हदसम्म भए पनि कम गर्ने आशा जगाएको छ। सरकार र परियोजनाप्रति सकारात्मक सन्देश जाने भयो।
तर जोखिम नि?
जोखिमहरू पनि उत्तिकै छन्। पहिलो, एकदमै चाप भएको बेला प्राविधिक वा व्यवस्थापकीय गडबडी भयो भने त्यसले झन ठूलो समस्या ल्याउन सक्छ।
हो।
दोस्रो, विभिन्न निकायहरू बीचको समन्वय, जस्तै सडक विभाग, यातायात व्यवस्था, प्रहरी, व्यवसायी बीच भने जस्तो भएन भने योजना फेल हुन सक्छ।
समन्वय त चाहियो।
तेस्रो, सुरुङ मार्गमा चाप सरेपछि त्यसको असर अरू सहायक सडकहरूमा कस्तो पर्छ त्यो हेर्नुपर्छ। चौथो नि, निशुल्क अवधि सकिएपछि र नियमित सञ्चालनमा आउँदा प्रयोगकर्ताको व्यवहार कस्तो हुन्छ भन्ने थाहा छैन। यो वास्तवमै हाई रिस्क हाई रिवार्डको अवस्था हो।
समन्वयको कुरा गर्दा स्रोतले बैठकमा यातायात व्यवसायीहरू पनि सहभागी भएको भनेको छ। सार्वजनिक यातायातले सुरुङ मार्ग प्रयोग गराउने निर्देशन सफल हुन उनीहरूको भूमिका कति महत्त्वपूर्ण हुन्छ होला?
एकदमै महत्त्वपूर्ण।
के उनीहरू यो परिवर्तनका लागि पुरै तयार छन् त? रुट परिवर्तन, टाइम टेबल मिलाउने जस्ता कुरामा कुनै व्यावहारिक कठिनाई आउँदैन होला? स्रोतले उनीहरूको सहमतिको बारेमा त केही भनेको छैन, खालि उपस्थिति मात्र जनाएको छ।
यातायात व्यवसायीहरूको एक्टिभ सहभागिता र सहमति बिना त यो योजना सफल हुन लगभग असम्भव नै छ। उनीहरूले आफ्ना ड्राइभरहरूलाई नयाँ बाटो, नियम, सम्भावित अवस्थाहरूबारे ट्रेनिङ दिनुपर्छ। उनीहरूले आफ्नो बसको सङ्ख्या र टाइम टेबललाई निर्देशन अनुसार मिलाउनुपर्छ। यदि उनीहरूलाई यो प्रक्रिया झन्झटिलो लाग्यो वा उनीहरूको अपरेटिङ कस्ट बढ्ने देखियो भने असहयोग पनि हुन सक्छ।
हो, त्यो पनि हुन सक्छ।
स्रोतले उनीहरूको उपस्थितिलाई मात्र संकेत गरे पनि यस्तो महत्त्वपूर्ण निर्णय लागू गर्न उनीहरूको सहमति र सहकार्य त अनिवार्य नै हुन्छ। सायद त्यो बन्द कोठाभित्र ती विषयमा छलफल र सहमति भइसकेको पनि हुन सक्छ, जुन समाचारमा नआएको हो। तर यो कार्यान्वयनको एउटा महत्त्वपूर्ण पाटो हो जसलाई बिर्सन मिल्दैन।
अब अलिकति तत्कालको दशैं योजनाबाट पर हेरौँ न।
यो सुरुङ मार्ग त खालि चाडपर्वको लागि बनेको त होइन।
होइन नि।
यो त दीर्घकालीन पूर्वाधार हो। स्रोतले तत्कालको योजनामा बढी फोकस गरे पनि हामीले यसको लङ टर्म प्रभावबारे सोच्नै पर्यो नि। निशुल्क अवधि सकिएपछि के होला? जब रेगुलर शुल्क लागू हुन्छ तब यसको प्रयोग कस्तो रहला? यसले पुरानो नागढुङ्गा सडकको भविष्यलाई कस्तो असर पार्ला?
हो, दीर्घकालीन प्रश्नहरू झनै महत्त्वपूर्ण छन्। जब शुल्क लागू हुन्छ तब प्रयोगकर्ताहरूले समय बचत र आरामको तुलनामा शुल्क तिर्नु कतिको उपयुक्त ठान्छन् भन्ने कुराले यसको प्रयोग निर्धारण गर्छ। विशेष गरी सामान बोक्ने ट्रकहरूका लागि समय बचत महत्त्वपूर्ण भए पनि शुल्कले उनीहरूको सञ्चालन लागत बढाउँछ। यसले गर्दा कतिपय पुरानै बाटो प्रयोग गर्न रुचाउन सक्छन्।
ए।
पुरानो नागढुङ्गा सडक खण्डको प्रयोग घट्ने त निश्चित नै छ, जसले गर्दा त्यो सडकको मर्मत सम्भार र त्यहाँ आश्रित व्यवसायहरूलाई असर पर्न सक्छ।
हो नि।
अर्कोतर्फ सुरुङ मार्गले धादिङ र काठमाडौँ बीचको दूरी र समय घटाउने हुँदा त्यो क्षेत्रको आर्थिक गतिविधि, जग्गाको मूल्य र सहरीकरणमा पनि प्रभाव पार्न सक्छ।
तपाईले सहरीकरणको कुरा उठाउनुभयो। स्रोतले सिस्ने खोला र बलम्बुमा फ्लाइओभर बनेको पनि बताएको छ। यो सुरुङ मार्ग मात्र नभएर एउटा सिङ्गो यातायात सञ्जालको सुधार हो नि त।
हो।
के यसले काठमाडौँ उपत्यकाको त्यो अव्यवस्थित फैलावटलाई अझै पश्चिमतिर, धादिङतिर धकेल्ने सम्भावना देख्नुहुन्छ? यसले काठमाडौँको केन्द्रमा पर्ने चापलाई कम गर्ला कि झन नयाँ खालको सहरी समस्याहरू ल्याउला?
पूर्वाधार विकास, खास गरी यातायात सञ्जालको विस्तारले सहरी फैलावटलाई सिधै असर पार्छ। नागढुङ्गा सुरुङ मार्गले काठमाडौँ र धादिङ बीचको पहुँच सजिलो बनाउँदा मानिसहरूलाई काठमाडौँ बाहिर तर नजिकै बस्न प्रोत्साहन गर्न सक्छ।
हुन सक्छ।
यसले काठमाडौँको केन्द्रमा रहेको चापलाई केही विकेन्द्रित गर्न मद्दत पुर्याउन सक्छ। तर सँगसँगै धादिङतर्फ अव्यवस्थित बसोबास र जग्गाको खण्डीकरण बढ्ने जोखिम पनि उत्तिकै हुन्छ।
हो, त्यो त होला नि।
यदि योजनाबद्ध सहरी विकासका नीतिहरू सँगसँगै लागू गरिएन भने सुरुङ मार्गले एउटा ठाउँको समस्या हल गरेर अर्को ठाउँमा नयाँ समस्या सृजना गर्न सक्छ। यो दीर्घकालीन प्रभावबारे अहिलेदेखि नै सोचेर योजना बनाउनु जरुरी छ। अन्त्यमा यो सुरुङ मार्गको दशैं सञ्चालन तयारीले एउटा कुरा के स्पष्ट पारेको छ भने जब इच्छाशक्ति हुन्छ र दबाव पर्छ, नेपालमा पनि विभिन्न सरकारी निकायहरू जस्तै सडक, यातायात, गृह, प्रहरी अनि निजी क्षेत्र व्यवसायीहरूबीच उच्च स्तरको समन्वय सम्भव हुँदो रहेछ।
त्यो त देखियो।
कन्ट्रोल रुम बनाउने, थप सुरक्षा परिचालन गर्ने, यातायातको रुटै परिवर्तन गर्ने जस्ता निर्णयहरू यति छोटो समयमा हुनुले यो देखाउँछ। तर एउटा प्रश्न मनमा रहिरहन्छ, के यो तहको समन्वय र सक्रियता केवल यस्ता विशेष अवसर वा चाडपर्वका लागि मात्र हो त?
हो, यो निकै गम्भीर प्रश्न हो। यो सुरुङ मार्गको दीर्घकालीन सफलताका लागि यस्तै समन्वय र सक्रियता त नियमित रूपमा चाहिन्छ नि। तर के हाम्रो सिस्टमले यसलाई धान्न सक्छ र?
त्यही त।
के दशैं सकिएपछि फेरि सबै कुरा पुरानै तालमा फर्किने हो कि? यो सुरुङ मार्गले तत्कालका लागि यात्रा सजिलो बनाउने आशा त दिएको छ, तर यसको दिगो र प्रभावकारी सञ्चालन पक्का गर्न यो चाडपर्व केन्द्रित प्रयासभन्दा माथि उठेर निरन्तरको प्रतिबद्धता र प्रणालीगत सुधार आवश्यक देखिन्छ।
बिल्कुल।
भविष्यले नै देखाउनेछ कि यो सुरुवात कति दिगो हुन्छ। यो विषयमा आगामी दिनहरूमा पक्कै पनि थप छलफलहरू हुने नै छन्।